45 लाख मात्रै क्षमता भएको टिआइए जेन तेन एउटा साँगुरो फ्ल्याटमा हामी सिङ्गल एउटा कोठा लिएर पनि बस्यौँ। मैले 1000को कोठा लिएको छात्रावास छोडेपछि पहिलोपटक बबरमलमा एउटा कोठा एउटा फ्ल्याट। हामी जान्यौँ भने त्यो कोठा र त्यो फ्ल्याटलाई चिरिच्याट्ट पार्न सक्छौँ व्यवस्थापकीय दृष्टिकोणले। जानेनौँ भने सिँगै चाहिँ महल बङ्गलालाई अस्तव्यस्त बनाइदिन सक्छौँ। मलाई लाग्छ हामीले जेन तेन टिआइएलाई 90 लाखभन्दा बढी यात्रुलाई ओहोर दोहोर गराएर सानो फ्ल्याटलाई चिरिच्याट्ट पारेका छौँ। कमी कमजोरी होलान्, तिनलाई सच्याउँदै जानुपर्छ र त्यसलाई चाहिँ गौरवको रूपमा ग्रहण गर्नुपर्छ भन्ने ठान्छौँ। त्यो मूल थलोको रूपमा छ हाम्रो राजधानीमा भएको टिआइए। यसका सहायक हेल्पिङ ह्यान्डहरू अब हामीसँग भैरवा र हामीसँग पोखरा दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरू, एउटाको क्षेत्रीय हामीले नाम दिएका छौँ, एउटालाई अन्तर्राष्ट्रिय नै भनेका छौँ। ती दुईटा विमानस्थलहरू हाम्रा हेल्पिङ ह्यान्डहरू हुन्, टिआइएका हेल्पिङ ह्यान्डहरू। टिआइए मूल हो भने त्यसका हाँगाहरू, बलिया जब्बर हाँगाहरू चाहिँ यी दुईटा एयरपोर्टहरू हुन्। हामीले यो सपना देख्दै जानुपर्छ, यो आशा सञ्चार गर्दै जानुपर्छ र यी दुईटा एयरपोर्ट चलेनन्, छोटो यो कालखण्डमा चलेनन् भनेर निजगढको जुन सपना छ, नेपालले बोकेको सपना, नेपालको यो सपना कुनै दिन हामीले साकार बनायौँ भने यो एसियाको सपना हुन्छ निजगढ एयरपोर्ट। यो निजगढ एयरपोर्टलाई छायामा पार्ने काम कदापि हुन दिनुहुन्न, हामीले आशा सञ्चार गरिरहनुपर्छ। मलाई त्यस्तो लाग्छ। त्यति मात्रै होइन, हामीले सबभन्दा होचो उपत्यका तुमलिङ टारमा एटिआर 42 72 हामीले उडान गरिरहेका छौँ अहिले सबभन्दा होचो उपत्यकामा। हामीले सपना यो देख्नु छ कि मैले कुनै भावनामा आएर बढी कुरा गरिरहेको छैन। अग्लो उपत्यकामा जुम्लामा पनि हामीले एटिआर 72 उडाउने लिएर जाने हामीले सपना बुन्नुपर्छ र त्यहाँ पुर्याउनुपर्छ, जानुपर्छ, किनकि हामीसँग त्यो सम्भावना छ। तुमलिङ टारमा जाने एटिआर 72 जुम्ला उपत्यकामा जाँदैन, यो हुन सक्दैन। तुमलिङ टारको चाहिँ एयरपोर्ट प्रयोग भए जस्तै जुम्लाको एयरपोर्ट पनि हामी प्रयोग गर्छौँ र आवश्यकता पर्यो भने हिमाल क्रस गरेर हाम्रो एटिआर 72 चाइनाका नजिकका सहरहरूमा जुम्लाबाट फ्लाइ गर्ने दिन, उडान गर्ने दिन हामीले ल्याउनुपर्छ। त्यो आशा सञ्चार गर्नुपर्छ र लागिरहनुपर्छ, त्यो बाटो देखाइरहनुपर्छ, देखिरहनुपर्छ भन्ने म ठान्छु। त्यति मात्रै होइन, विराटनगर र चन्द्रगढी पूर्व, धनगढी र महेन्द्रनगर पश्चिम, त्यहाँबाट भारतका विभिन्न सहरहरूमा उडान हुने जुन सम्भावना छ, जटिलताहरू छन्, डिप्लोमेसी हामीले चाहिँ कुशल कूटनीति हामीले सञ्चालन गर्न नसकेका हौँला, तर हामीसँग सम्भावना छ। थुप्रै मानिसहरू, म गुजरातमा गएको बेला गुजरातको मुख्यमन्त्रीसँग कुरा गरेँ, दिल्लीमा गएको बेला त्यहाँको नागरिक उड्डयन मन्त्री भारतको र त्यहाँको पर्यटन र संस्कृति मन्त्रीसँग पनि हामीले भेट्यौँ। त्यहाँका मानिसहरू गुजरातबाट सिधा नारायण सम्प्रदायका मानिसहरू मुक्तिनाथ आउन चाहन्छन्, पोखरा हुँदै मुक्तिनाथ जाने सबभन्दा सहज बाटो छ। थुप्रै मानिसहरू बुद्धको नाममा अथवा मुक्तिनाथको नाममा अथवा पशुपतिको नाममा, मुक्तिनाथ त्यस्तो ठाउँ हो, हामी सबैले थाहा पाइराख्न पर्ने कुरा, मुक्तिनाथ त्यस्तो ठाउँ हो कि पशुपति गएको मान्छे पनि मुक्तिनाथ जान्छ, किनकि मेरो पशुपतिनाथको यात्रा मुक्तिनाथले पूर्णता दिन्छ भन्न ठान्छ। लुम्बिनी गएको मान्छे पनि मुक्तिनाथ जान्छ, किनकि लुम्बिनीको बुद्धिस्ट बुद्ध धर्मावलम्बी मुक्तिनाथ गएपछि मात्रै आफ्नो यात्रा पूर्ण भएको मान्छ। नारायण सम्प्रदाय अक्षरधाम आज संसारभरि 2500 3000 अक्षरधाम बनाएका छन् भारतीयहरूले। त्यहाँका मानिसहरूले मेरो कुल देवता जहाँबाट नारायण स्वामी नारायणले ज्ञान प्राप्त गर्नुभयो मुक्तिनाथलाई मान्छ। मैले गुजरातको मुख्यमन्त्रीसँग भेट हुँदा त्यो भने यो सम्भावना छ, यो सम्भावनालाई सम्पूर्ण रूपमा छोपेर अहिले तत्कालका चाहिँ हाम्रा अप्ठ्याराहरूलाई हामीले अनुभूत गरेर त्यसैबाट हामी आक्रान्त हुने, हामी पहिल्यै खुट्टा तन्काउनु पर्ने कुनै कारण छैन। आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। हामीसँग यति धेरै सपना छन्, म आग्रह गर्न चाहन्छु। र अघि राज्यमन्त्रीले, मान्य राज्यमन्त्रीले भन्नुभयो जस्तै यो सबै कुराको कोर ठाउँमा को छ भन्दा हामी छौँ, हाम्रो मन्त्रालय छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय छ। त्यसको अलि वरपर सेमी कोरमा को हुनुहुन्छ भने सरकारका अरू मन्त्रालयहरू हुनुहुन्छ र त्योसँग सम्बन्धित निकायहरू हुनुहुन्छ। त्योभन्दा पर पेरिफेरीमा को छ भन्दा अन्तर्राष्ट्रिय समुदाय छ र हामीसँग सेमी कोरकै रूपमा हामीसँग निजी क्षेत्र छ, सबल निजी क्षेत्र छ। बुद्ध एयरलाइन्स, यति एयरलाइन्स लगायतका एयरलाइन्सहरूले आफूलाई यसरी अगाडि श्री एयरलाइन्स लगायतले यसरी अगाडि ल्याइसक्नु भएको छ कि देशभित्र आन्तरिक उडान पनि गर्छौँ, आवश्यकता पर्यो भने हामी अन्तर्राष्ट्रिय उडान पनि गर्न सक्छौँ भन्ने त्यो सम्भावनाको ढोका उहाँहरूले खोलिसक्नु भएको अवस्था छ। त्यसकारणले यो निजी क्षेत्रलाई पनि हामीले सँगसँगै बढावा दिने, निजी क्षेत्रलाई गलत ढङ्गले व्याख्या गर्ने हामीसँग भाष्य छ। निजी क्षेत्र धनी साहु भनेको चाहिँ यो शोषक हो, सामन्त हो, नवधनाढ्य हो भन्ने खालको प्रवृत्ति छ। त्यो सरासर सतत गलत प्रवृत्ति हो। मैले चाणक्यको श्लोक भन्छु, भन्दा भन्दै लामो होला, म क्षमा चाहन्छु।